नमस्कार, म त्रिफला युट्युब च्यानलबाट संसारभरि रहेका दर्शक श्रोता अनि पुस्तकालय कर्मी, समाजसेवी, हाम्रा त्रिफला युट्युब च्यानलका परम श्रद्धेय मित्रहरू सबैमा हार्दिक अभिवादन गर्दछु। 2082 मकर सङ्क्रान्ति, आज माघे सङ्क्रान्ति। आज हामी तरुल खाने, चाकु खाने, तिलको लड्डु खाने, तिलक लगाउने, स्नान गर्ने विभिन्न विधिमा बसेका छौँ। देश आज मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिको पर्व मनाउने क्रममा हामी संसारभरि छौँ र यो पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु त्रिफला परिवारको तर्फबाट, मेरो तर्फबाट, हामी सबैको तर्फबाट, त्रिफला कार्य समितिको तर्फबाट। र आज हामी यहाँहरूप्रति, यहाँहरूको बिचमा एउटा नयाँ सन्देश पनि लिएर आएका छौँ। आज 15 जनवरी 2026, आज मकर सङ्क्रान्ति मैले भनिहालेँ। र यसमा जुन हाम्रो पर्वको अवसर त छँदैछ, तर त्रिफला राष्ट्रिय पुस्तकालय अहिले के गर्दैछ, के हुँदैछ, के कसो छ भन्ने कुराको सन्देश पनि दिन लागिरहेको छु। त्रिफला राष्ट्रिय पुस्तकालयको गतिविधि के कसरी चल्दैछ भन्ने विषयमा हजुरहरूलाई कि हामीले भर्खरै एउटा कार्यक्रम गऱ्यौँ। मुक्तिनाथ ओझा जसले नेपाल यात्राको कृति विमोचन गराउनु भयो, त्यस पछाडि हामीले षट्तिला एकादशीको भजन सत्सङ्ग पनि गरिसक्यौँ। त्यो चाहिँ नि आज क्यारे चाहिँ नि 30 गते थियो, यो आजको अघिल्लो दिन भनौँ हिजो। र आज चाहिँ हामी मकर सङ्क्रान्तिको सन्दर्भमा रहिरहँदा मैले यो 9 दिन 10 दिनभित्रमा हुने कार्यक्रमहरूमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण पर्व हाम्रो आइरहेछ, हाम्रा मुखमा आइरहेछ सरस्वती पूजा, वसन्त पञ्चमी 23 जनवरी 2026, वसन्त पञ्चमी माघ 9 गते हाम्रो चाहिँ नि शुक्रबार पर्छ। माघ 9 गते शुक्रबार चाहिँ वसन्त पञ्चमीको कार्यक्रम छ। यो वसन्त पञ्चमी भनेको सरस्वती पूजा, सरस्वती पूजाको कार्यक्रम हामी हरेक वर्ष गर्ने गरेका छौँ। 2060 सालदेखि त्रिफला राष्ट्रिय पुस्तकालयमा वसन्त पञ्चमी मनाइरहेका छौँ, जहाँ सरस्वतीको प्रतिमा हामीले राखेका छौँ। हुन त त्यहाँ मोतीराम भट्ट छत्रबहादुर बस्नेतको प्रतिमा पनि छ र त्यहाँ चाहिँ नि सारा सङ्ग्रहालय छ र पुस्तकालय मात्रै होइन, वाचनालय मात्रै होइन, हाम्रो चाहिँ त्यहाँ एउटा सङ्ग्रहालय पनि छ। त त्यो सङ्ग्रहालयपछि हाम्रो सभामा विभिन्न किसिमका कार्यक्रम सभा कक्षमा हुने गर्दछन् र त्यहाँ पनि साहित्यिक अभिलेखहरू राखिएका छन् र साहित्यिक पुरस्कारका आलेखहरू राखिएका छन्, अभिलेखहरू राखिएका छन्। त्यस पछाडि हाम्रो एउटा सङ्ग्रहालय फोटो प्राचीन तथा नौतन, पुराना नयाँ फोटोको सङ्ग्रहालय पनि हामीले राखेका छौँ। त्यहाँ अतिथि आवास छ। प्राडा गोविन्दराज भट्टराई, टिका ढुङ्गेल, तोयानाथ फुएल लगायतका व्यक्तित्वहरूको विशेष विशेष पहलमा त्यहाँ अतिथि आवास स्थापना भएको छ र अतिथि आवासमा हाम्रो चाहिँ वासस्थानको प्रारम्भ पनि भएको छ। भोजनको कक्ष हामीले चलाउन अलिकति कठिन परिरहेछ र आवास कक्ष चाहिँ चलेको छ अहिले भर्खरै, र त्यो पनि जानकारी गराउँदै हाम्रो आइरहेको पर्व वसन्त पञ्चमी सरस्वती पूजा जा अवसरमा हामीले 23 जनवरी 2025 भनेको माघ 9 गते शुक्रबारका दिन हाम्रो बिहान सरस्वती माताको मन्दिरमा वैदिक विधि अनुसार भव्यताका साथ पूजा अर्चना हुने गर्दछ। यहाँहरूलाई सो पूजामा पनि आमन्त्रण गर्न चाहन्छु र हाम्रो दिवासकालीन कार्यक्रममा हाम्रो चाहिँ कृति विमोचन र साहित्यिक कार्यक्रम हुने गर्दछ। कृति विमोचन तथा साहित्यिक कार्यक्रममा हामीले त्यहाँ के के कार्यक्रमहरू हुन्छन् भन्ने कुरा हामीले त्यहाँहरूलाई अनलाइनको माध्यमबाट, फेसबुकको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, एसएमएसको माध्यमबाट यहाँहरूलाई निमन्त्रणा गर्छौँ। जहाँ चाहिँ हामीले पत्र कार्ड लिएर पुग्ने कुरा त हुँदैन। कतिपय ग्रुप हुनुहुन्छ, कविको आँगन ग्रुप छ, बुढ्यौली समाजको ग्रुप छ, त्रिफला ग्रुप छ, पुस्तकालय महासङ्घको ग्रुप छ। यस्ता यी ग्रुपहरूमा पनि हामी निमन्त्रणा राख्नेछौँ। तपाईँहरूले अहिले म बोल्दै गरेको सूचनालाई पनि यहाँहरूले स्वीकार गरिदिनुहुनेछ। निश्चय पनि म त्यो पुस्तकालयको संस्थापक अध्यक्ष, हाल पनि अध्यक्षमै छु।
र म त्यहाँको चौकीदारी पनि भन्ने गर्दछु, किनभने म त्यहाँ निरन्तर रहेर त्यसको सेवा गरिरहेको छु। यहाँहरूले पनि त्यसलाई चाहिँ फलो गर्न सहयोग गर्नुभएको छ, यहाँहरूकै योगदानले त्यो पुस्तकालय त्यहाँ पुगेको छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु कि जो कार्यक्रममा यहाँहरूको उपस्थिति रहोस् वसन्त पञ्चमी सरस्वती पूजाको कार्यक्रममा। र पूर्ववत हाम्रो चाहिँ राधा घिमिरेज्यूको संयोजनमा हामीले सरस्वती माताको पूजा हुन्छ। खुसी पोखरेल जसले त्यसको श्रृङ्गारको कार्यक्रम गर्नुहुनेछ, ललित अग्रवालज्यूले त्यसमा चाहिँ श्रृङ्गारका सामग्रीहरू अनि त्यहाँका आवश्यक बजार खरिदका सामग्रीहरू आवश्यक परेको लिस्ट अनुसार उहाँले सबै कुरो जुटाइदिनु हुनेछ। र यसमा हाम्रो राधा गोविन्दराज भट्टराई काठमाडौँ हुनुहुन्छ र टिका ढुङ्गेल सिक्किममा हुनुहुन्छ। त्यस्तै हाम्रा चाहिँ देश विदेशमा रहेका अतिथिहरू, हाम्रा अभ्यागतहरू, हाम्रा चाहिँ संरक्षकहरू, सल्लाहकारहरू, आयोजकहरू, कार्य समिति मात्र नभइकन हाम्रा चाहिँ देश विदेशमा रहने विशिष्ट व्यक्तित्वहरूलाई यहीँबाट सूचना गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु म प्रेम प्रकाश फलारीको तर्फबाट। र यहाँहरूलाई सो कार्यक्रममा उपस्थित भइदिनु हुनेछ। र त्रिफला राष्ट्रिय पुस्तकालयले 2053 सालदेखि आजसम्म करिब करिब 30 वर्षको दौरानमा चलिरहेको छ, 3 दशक पुगेको छ। यो पुस्तकालयलाई सबै जे जे गर्नु छ, पुस्तकको दान गर्नुभयो, जमिनको दान गर्नुभयो, भवन बनाउने कुरामा सहयोग प्रदान गर्नुभयो, विविध किसिमका सहयोग गर्नुभयो। हामी चन्दा उठाउँदै कहीँ घर घरमा गएनौँ। सरकारी तवरबाट पनि माथिल्लो निकायबाट धेरै सहयोग प्राप्त भएको छ। स्थानीय निकायको निम्न सहयोग आशा आकाङ्क्षामै रहिरहेछ। अब कहिलेदेखि त्यसलाई निरन्तरता प्राप्त हुने हो, हामीले यस वर्ष पनि केही न केही पाउने आशामा छौँ। र म सबै वर्गले सबैको सहयोगले दसौँ दसौँ करोडको सम्पत्ति त्यहाँ जम्मा भएको छ। यो सबैको साझा सम्पत्ति हो। यो सम्पत्तिलाई संरक्षण सम्वर्धन गर्नको लागि यहाँहरूको अझै पनि कदम अगाडि बढ्नेछ। हाम्रो मेरो 1 लाख समुदायको 3 करोड भन्ने एउटा दिगो विकासको कार्यक्रम पनि हाम्रा चाहिँ सल्लाहकार नीलकण्ठ तिवारीको नेतृत्वमा यो चलिरहेको छ। दाताहरूले पनि दिइरहनु भएको छ। टिपी चन्द्र सुब्बाजीले अस्ति सिक्किमबाट ल्याएर प्रदान गर्नुभयो। सो समेत अहिलेसम्म 20 जनाको हाम्रो अहिले आइसकेको छ। अब निरन्तर त्यसलाई चाहिँ यो सरस्वती पूजाको सन्दर्भमा कतिजनाको आउने हो, यहाँहरूलाई हामी स्वागत गर्नेछौँ। इच्छाले दिनुभएको छ भने, त्यहाँ यहाँहरूले पितृ उद्धारको पितृ मोक्षको कामना गरेर दिनुभएको छ भने, आलेख अभिलेख राख्नको लागि दिनुभएको छ भने सो चिजलाई हामीले स्वीकार्नै पर्दछ। तर यहाँहरूलाई नछुटाउँ, यहाँहरूलाई पनि समेटौँ भन्ने कुरामा यो सूचनासम्म हामी प्रवाह गर्छौँ। दिनै पर्छ, यहाँहरू आउनै पर्छ भन्ने खालको हाम्रो त्यस्तो खालको दबाब हाम्रो हुँदैन। आजसम्म कुनै किसिमको दबाबले हामीले स्रोत लिएका पनि छैनौँ। तर जस जसले सहयोग गर्नुभयो, हाम्रो चाहिँ सामान्यभन्दा सामान्य सहयोग गर्नेको पनि त्यति नै हामीले अभिलेख राख्नेछौँ। तर दिगो विकासको लागि भने हामी के गर्नेछौँ भनेदेखि यहाँहरूको एउटा चाहिँ त्रिफला दर्पणमा कलरमा हामीले चाहिँ पेजमा सजाएर फोटो राखिदिनेछौँ। अनि यहाँहरूको त्यो चाहिँ भित्रपट्टि हामीले चाहिँ के भने यहाँहरूको जीवनी पनि प्रकाशन गर्नेछौँ र यही त्रिफला युट्युब च्यानलमा यहाँ पारिवारिक एउटा चाहिँ भिडियो पनि बनाएर सन्देश दिनेछौँ। र त्यसमा यहाँहरूको मात्र 4 जनाको 25,000का दरले हुने रकम 1 लाख हुनेछ एउटा परिवारमा, र परिवार सबैलाई संस्थापकको उपाधिद्वारा विभूषण पनि गर्नेछौँ। र सो कार्यक्रममा पनि यहाँहरूको उपस्थिति रहोस्। र म यति भन्न चाहन्छु, त्रिफला राष्ट्रिय पुस्तकालय एउटा ज्ञानको भण्डार हो र यहाँ सबै किसिमका पुस्तकको सङ्ग्रहालय छ। यहाँ ताकि वेद वेदान्त मात्रै होइन, ज्ञान विज्ञानका पुस्तकहरू रहेका छन्, पत्रका पत्रिका रहेका छन्। अनि हाम्रा चाहिँ हस्तलिखित दुर्लभ सामग्रीदेखि लिएर स्थापनाकालदेखि यता प्रकाशन भएका, प्राप्त भएका, दाताले निःशुल्क रूपमा प्रदान गर्नुभएका पत्र पत्रिका पनि हामीले अभिलेखमा सुरक्षित राखेका नै छौँ। र अझै पनि त्यस्ता पत्र पत्रिका दिने दाताहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि काठमाडौँबाट, सिक्किमबाट, मणिपुरबाट, विभिन्न देश विदेशबाट हामीलाई त्यस्ता पत्र पत्रिका दिने दाता पनि थुप्रै हुनुहुन्छ, पुस्तक दिने दाता पनि थुप्रै हुनुहुन्छ। पुस्तक हामीले जति पनि प्रकाशन हुन्छन् यहाँले ल्याएर दिनुभएको छ, त्यो पुस्तक हामीले सङ्ग्रहालयमा संरक्षित गरेका छौँ। पाठकहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, यहाँ चाहिँ सदुपयोग गर्नका लागि स्थानीय 15 मिनटसम्म पुग्ने ठाउँमा हाम्रा धुलाबारीमा मात्रै मेची नगरको 9-10 भित्र के छ, हाम्रा चाहिँ 15-16वटा विद्यालय छन्। मन्टेश्वरीदेखि लिएर कलेजसम्मका 15-16वटा विद्यालय बास 15 मिनटको दूरीमा छन् र ती विद्यालयहरूका व्यवस्थापक अनि अध्यापक अनि त्यहाँका चाहिँ छात्र छात्रा सबै परिवारलाई हामी यो पुस्तकालयमा आएर यो पुस्तकालयलाई सदुपयोग गर्नका लागि पनि हार्दिक निवेदन गर्दै यो मकर सङ्क्रान्ति 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुख समृद्धिको कामना पनि गर्न चाहन्छु र सबैमा यही सन्देश प्रदान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।